ससुराली।
हो।
अब हामी चाहिँ उता है, हामी खाना गएको है।
जान्छौँ खानालाई।
कस्तो छ नानीहरू? मिठो छ। ल लाग्यो अब हान्देऊला गोकाएर, but slowly slowly. Hello साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो सेवा है। अनि फेरि पनि तपाईँहरूलाई यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। म चाहिँ पक्कै पनि तपाईँहरूको यो मेरो अघिल्लो भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा पाइहाल्नु भएको छ। म चाहिँ अहिले भोजपुरको यो ट्याम्के मयुङ नगरपालिका वडा नम्बर 1 पाङखाङ भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। म मात्र होइन, हामी जम्मा 6 जनाको जम्बो टोली चाहिँ हिजो आइपुगिसकेका छौँ। र पक्कै नै भिडियो हेरिसक्नुभयो होला योभन्दा अगाडिको भिडियो, हामीले कुन कुन ठाउँबाट कहाँ कहाँ हुँदै आयौँ भनेर। सो हामी चाहिँ उयो घरमा, हाम्रो काकाको घरमा बसेको होइन। अनि हाम्रो गाडीहरू चाहिँ यहाँ छ, यहाँ होइन। सो अनि यता चाहिँ अहिले चाहिँ यो ठाउँमा चाहिँ मकै र आलु है टक्क गोड्ने बेला भएको रहेछ। अनि यस्तो दामी छ। र तपाईँहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। यहाँ चाहिँ ऐसेलु पाकेको रहेछ है। अहिले चाहिँ यतातिर चाहिँ ऐसेलु पाक्ने सिजन हो नि त होइन। सो बिहान बिहानै खाइदिएको जेसुकै होस् ल। यो चाहिँ ऐसेलुको बोट हो। टक्क यहाँ चाहिँ अलिक त्यति साह्रो मजाले यो एउटा एउटा मात्र पाकेको रहेछ। टक्कै यस्तो हुन्छ है जब यो चाहिँ ऐसेलु। ल साथीहरू, उसलाई हामी चाहिँ उठेर
न त्यसलाई कहिले सपना नदेख्ने क्या अहिले।
मसाउँदैन दाँत।
तातो चिया
यो एउटा किन्दाखेरि पर्छ क्या फेरि।
खाँदैछौँ। के
त्यहाँ राखिराख्नु।
ब्रस ल्याउनु भएको छ?
हाम्रो बिहानको नास्ता चाहिँ यहाँ काकीले रेडी गरिदिइसक्नुभयो। अनि यता त भागी पनि परिसक्यो होइन, मेरो पनि परिसक्यो। अब चाहिँ हामी खान्छौँ। दाइ आउनु।
हाम्रो मोटो भाइले पुगेको।
हामी चाहिँ अघि तल जुन हिजो अघि राति हामी बसेको थियौँ त्यहाँभन्दा चाहिँ अलिक निकै माथि हामी आइसकेका छौँ। अनि अब चाहिँ हामी आज यहाँ बस्छौँ होला सायद। अनि यतातिर चाहिँ ए सुँगुर है यता छ। अनि यता यसरी भैँसीको गोठ चाहिँ लेकतिर चाहिँ यस्तो हुन्छ। अनि म यहाँ छु।
अब चाहिँ सिकुवामा बसेर चाहिँ हाम्रो लेकको घरमा यो चाहिँ सबैभन्दा लास्ट घर छ नरेश दाइ, यहाँदेखि उता घर छैन।
हो।
यस्तो ठाउँमा चाहिँ एकदम पिस फिल गरिरहेको छौँ हामीले, रमाइलो फिल गरिरहेको छौँ।
भोजपुर जिल्लाको अन्तिम घर यो।
हो, जिल्लाकै अन्तिम घर।
जिल्लाको अन्तिम घर, जिल्लाको अन्तिम घरको मालिक चाहिँ उता भात पस्काउँदैछ।
ल भाइ,
एकछिन न लगाइराख न त भित्र जान्छ नि, मामालाई लगाइदेऊ न खानु।
ल
लगाइराखेँ, माया काम दिन्छ भने जस्तो लगाइराख्नु नि।
अहिले एकछिन उता त बिस्तारो भाइहरू
मलाई धेरै भयो, मलाई यो त धेरै भएछ,
सानो सानो ल्याइदिएको, सानो खानुहोस् न।
यो त खानु सक्दिनँ म।
नि तरकारी न के बल्ल बल्ल घाममा पाउनु
तरकारी राम्रो छ।
सानो भन्नु हुँदैन अरे हौ खानालाई त।
यो पो मिठो भएको सानो।
भोलि उठ्ने गर्ने हो, खानासाना बनायो भने 8 बजी चाहिँ बाटो लागिन्छ ल। छिटो भन्दा रेक बाटो आउँछ नि आज,
आउँछ भने चाहिँ आयो भने रेकबहादुर, सुदीप, मोटा तिनजना चाहिँ बाहिर पुरा सामान बोकेर, भाँडा कुँडा सबै बोकेर होइन
नत्र सुदीपले चिन्छ नि माथिदेखि। किन भाँडा बोक्नु?
भात पकाउनु
भाँडा सबै
गोठै गोठ
हो र।
गोठमै छ भयो भने त्यसो भए। अनि पा मार्ने को कसलाई भन्नुभयो? एउटा त भाइ भइहाल्यो हिरो, अरू
अनि यति भइगयो नि टोली अनि।
किन धेर जानु?
मेन भनेको गाइड भाइ छँदैछ होइन, तपाईँ पनि छँदैछ
पाछा म गएँ भने योभन्दा राम्रो मलाई थाहा भएन।
हो र।
हामीले चाहिँ अब खाना खाइसकेर हामी तलतिर जानु आँटेको। तलतिर किन चाहिँ जानु आँटेको भने स्पेसल कुरा छ, हेर्नु होला है त। सबैजना चाहिँ नि बाबालाई चाहिँ बहिनी भन्दो रहेछ क्या।
तिमी मलाई माया गरेछौ सायद।
साथीहरू बाटो चाहिँ यस्तो छ, टक्क पारेर चाहिँ प्रायः यस्तै खोल्सी बाटोहरूको यस्तो गहिरो हुन्छ नि त है। हाम्रो मोटर बाइक अगाडि जाँदैछ अनि म पछि पछि। हामीले चाहिँ टक्क चिसो पनि आइसकेको छ, गर्मी टक्क।
यो चाहिँ के हो?
अनि घरहरू पनि यस्तो दामी दामी घर छ नि, यता यस्तो दामी छ। अनि यहाँ टक्क बसेर अनि यस्तो यहाँ बसेर हेर्दा यस्तो दामी ठाउँहरू देखिन्छ नि, टेम्के डाँडा, चखेवा सबै देखिँदो रहेछ।
भोलि उहाँहरूसँग
यहाँ चाहिँ तिन ताले कान्छीको चाहिँ यहाँ भन्छ होइन। यो ड्रममा टन्न रेडी भइरहेछ। अनि यहाँ चाहिँ यस्तो हुन्छ है, कतिजनाले देख्नु भएको छ, देख्नु भएको छैन।
पानी यतिखेर भने हामीले चाहिँ अर्ग्यानिक लाइफ बिताइरहेछौँ है। यहाँ सुँगुर काट्ने कार्यक्रम भइरहेछ। हाम्रो खगेन्द्र वाजी लिम्बू भाइ चाहिँ यहाँको आजको मेन कटरमा चाहिँ ऊ छ होइन। अनि जो सफा काट्दैछ भाइले पनि।
तराईमा यसरी पुरै टल्किने तरिकाको बनाउँदो रहेछ।
गाउँले के पाउँदैछ हौ यहाँ त?
रेसी खाइँदैछ हौ।
कस्तो डेन्जर देखियो त। कतिजना छ यहाँ भान्जा?
ससुरा बाउको लागि चाहिँ यहाँनिर छ सुँगुरको टाउको, अरू चाहिँ सासु आमाको लागि
हो र।
छिमेकीको लागि चाहिँ छैन?
छिमेकी अब यो लगेपछि त अब त्यहाँनिर लगेपछि कोसेली लगेपछि त छिमेकीलाई त बोलाएर पकाएर खुवाइहालिन्छ नि।
ल अनि रमाइलो त,
के छ त?
रमाइलो।
ओके चलो ससुराली।
ल ससुराली। ल
मासु काटकुट गरिसक्यो, अब पकाउन आँटेको, पकाउन चाहिँ उता पकाउँदै हुनुहुन्छ। मेरो चाहिँ काम सकियो आजलाई होइन। अब अरू के के कामहरू हुन्छ हेर्दै जानु होला। हेलो, के छ ससुराली गई अनि हिँडेको मान्छे फेरि म यहीँ भेटिरहेको छु त, के छ?
ए गाडी नै छुट्यो ससुराली गएको, गाडी छुट्यो फर्केर आएको।
अनि त्यो मासु चाहिँ कहाँ राखियो? त्यो मासु चाहिँ बोरामा।
ए मासु बोरामा हालिरहेको छु, बोरा।
ल अब फेरि अर्को ठाउँ ससुराली जाने हो कि?
अब त्यता अब गाडी छुट्टी गयो, अब अर्को गाडी नछुटिने ठाउँमा जाने हो।
ल ल ठिक छ। हाम्रो दा भएर भाइ चाहिँ ससुराली गएको भनेर सुँगुरको फिला टक्क बोकेर जाँदै थियो, तर गाडी छुटेछ होइन। सो साथीहरू अब भाइहरूको ससुराली कहाँ हो बिस्तारै थाहा हुनेछ होइन। यहाँ सबैले यो ठाउँमा चाहिँ हाम्रो दा भाइले चाहिँ सबैजनाले बहिनी बहिनी मात्र छ।
यत्रो घाँटीको गर्दनहरू यत्रो यत्रो बहिनीहरूको जस्तो गाला मासु पछाडि रहेछ उसको ढाड अगाडिको त पछाडि त ढाड त
अब के गर्नु, कसरी तिमी भाइ भनेर चाहिँ कसरी उयो गर्छौ? नाङ्गो बनाउनु पर्ने बेला यसलाई।
भाग
भने अब यसलाई नाङ्गो बनाएर भिडियोमा हाल्ने बेला भयो।
हजुर
यसलाई अब सबैलाई डुबो भयो क्या त, कन्फ्युज भयो कि छोरी केटा कि केटी।
बा छोरी मान्छे कि छोरा मान्छे भनेर। ल यहाँ पाक्दैछ हाम्रो अघि हामीले काटकुट गरेको चिज चाहिँ यहाँ पाक्दैछ, पाक्ने बेला भइसक्यो।
सुँगुरको मासुमा पल्केर
यता हाम्रो भाउजूले चाहिँ टक्क पकाउँदै हुनुहुन्छ। हाम्रो भाउजूको पनि च्यानल रहेछ होइन, भनिदिनु भाउजू तपाईँ नै आफै,
मलाई त खासै फेरि बोल्नै आउँदैन नि भाइ, के भन्नु नि अब।
च्यानलको नाम के छ भनिदिनु न।
मेरो चाहिँ च्यानलको नाम चाहिँ शर्मिला भ्लग्स रुरल नेपाल क्वेस्ट छ।
हजुर,
अनि अब मेरो च्यानललाई पनि सब्सक्राइब गरेर है सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो भाउजूलाई पनि सपोर्ट गर्नु होला। आज हामीलाई यस्तो मिठो परिकार बनाएर खुवाउँदै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भने के कसो हो मोटु भाइ?
त्यसै हो, गुड।
यता हाम्रो भाइको के छ विचार? मासु पनि सकेको छ, हामीले यहाँदेखि हाम्रो साथीहरू लगिसकेको छ। अब हामी चाहिँ उता है, हामी खाना गएको है, तपाईँहरू पनि आउनु होला है।
जान्छौँ खानालाई। ल तपाईँहरू आउँदा चाहिँ सकिसक्छ है।
ल ल साथीहरू, अब चाहिँ हामी यहाँ खान आँटेको। कस्तो छ नानीहरू? मिठो छ।
सुदीप रक्सी खाँदैछ। यता फर्की। नमस्ते गर्नुपर्छ खाँदा।
भन्दा अगाडि चाहिँ यसो गर्ने हो।
अरे बस ल, बस बस।
तपाईँहरू आइदिनु पऱ्यो, साह्रै खुसी लाग्छ, खाँदैछु है।
ल साथीहरू है, अब टक्कसँगले बस्यो है। आहा, खाएँ ल।
होइन, धेरै बार्नु पनि हुँदैन भान्जी, खानेकुरा त बार्ने होइन क्या।
अब हामी रमाइलो भयो होला है, तपाईँहरूलाई पनि रमाइलो लाग्दैछ होला। र हामीलाई चाहिँ धेरै रमाइलो लाग्यो। हाम्रो कमान्डर ए हस् हस् धन्यवाद। हाम्रो कमान्डर काकालाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन, उहाँले गर्दाखेरि चाहिँ होइन हाम्रो यो अपर्च्युनिटी पायौँ, यति रमाइलो अर्ग्यानिक भिलेज लाइफमा चाहिँ होइन टाइमलाई अलिकति स्पेन्ड गर्ने मौका पायौँ है। तपाईँलाई फेरि पनि thank you so much है। हो कि होइन केटाहरू?
हो हो, रमाइलो भएर।
रमाइलो भएर छ नि होइन? आमामा केटाहरूले त त्यो जुस खानु पाउँदा त हो यस्तो हुँदो रहेछ त हौ, जोसै अलग्गै हुन्छ क्या हो।
ल साथीहरू है, अब हामी चाहिँ अघि यहाँ सुँगुर काटियो, काटकुट बनाइयो, पकाइयो, खाइयो होइन, टन्न भयो। अब चाहिँ हामी माथि जान आँटेको। सो यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँदेखि माथि के हुन्छ होइन, भिडियो हेर्दै गर्नु होला। सो अब चाहिँ हामी सबैजना आफ्नो ठाउँतिर जाँदैछौँ। लाग्यो अब ल, हामी भोलि भेट्नेछौँ। उहाँको पनि च्यानल रहेको छ,
शर्मिला ब्लग वर्ल्ड नेपाल।
कृपया सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी उहाँको घरमा आएर टक्क हामी के के गरियो तपाईँ एकचोटि भनिदिनुहोस् न।
उहाँहरू एकदमै आएर रमाइलो गर्नुभयो। हामी चाहिँ नि के अरे लोकल सुँगुर काटेर सबै छरछिमेकी लगाइदिएन, हामी सबैलाई खुवाउनु भयो। एकदमै खुसी लागेको छ। यसरी फेरि फेरि पनि आइदिनु होला, यसरी रमाइलो गर्नुपर्छ गाउँघरमा होइन।
हजुर ल साथीहरू है, अब चाहिँ हामी हाम्रो गन्तव्यतर्फ लाग्छौँ, फेरि हामी भोलि भेट्नेछौँ है।
यस्तै छ हाम्रो बसोबास। भोलि भेट्नेछौँ। ओके
भिडियो चाहिँ हेर्नु होला, हामी कहाँ कहाँ के के गर्छौँ है। सो भन्दै अहिले हामी लाग्यौँ, भोलि भेटौँ ल।
ओके ओके ओके।
ल अब चाहिँ हामी लाग्यो साथीहरू। हान्देऊला गाएर बट स्लोली स्लोली।
ल हाम्रो खगेन्द्र भाइकोमा पनि सबैजनाले माया गरिदिनु होला है। यस्तै छ है हाम्रो भिलेज अपडेट चाहिँ। अनि काकाले भनिराख्नु भएको छ अघिदेखि है, हाम्रो अग्रज काका होइन हुनुहुन्छ यहाँ चाहिँ मेन मूल घरमा चाहिँ। त्यही भएर हाम्रो काकाको डाइरेक्सनमा अनि स्पेसली हाम्रो नवरज दाइले इन्भाइट गर्नुभएको थियो। अनि इन्भाइट गरे पनि हाम्रो नवरज दाईभन्दा त अग्रज हाम्रो काका हुनुहुन्छ। यसरी हामीले चाहिँ अहिले सुँगुर काटेकै भ्लगमा हुन्थ्यो है, सुँगुर काटेपछि है अब यहाँ मूल घरमा आएर चाहिँ यसरी बसेर खाइँदैछ।
सुँगुर काटेको।
त्यही हो, सबजनाले माया गरिदिनु होला खगेन्द्र वाजी लिम्बू भ्लगलाई है त।
कसैले बिसौटक नगरी लिउँ है आफ्नो भागलाई जसरी पनि लिनुपर्छ।
काका हजुर ल है सुरु गरौँ है।
सुरु
काका यस्तो हेरेर दसैँ आए जस्तो लाग्यो म त, यसलाई चाहिँ सक्नुपर्छ यसपालि चाहिँ।
होइन, दसैँ त होइन, तपाईँहरू आउनु नै दसैँ पल्टा जस्तो म चाहिँ लाग्यो। तपाईँहरू आउनु नै, म पनि बाँचेको हुनाले त कस्तो दसैँ पल्टाउनु पर्छ जस्तो लाग्यो है नानी हो।
पा मारेर आएर मात्रै हुन्छ है काका, फेरि हाम्रो चाहिँ पा मार्नु पनि जानुहुन्छ नि होइन?
हजुर चामल हो।
पाहा पाहा।
ए पा कस्तो उहिलेदेखि खेलाको पा त।
भाइ हाम्रो काका पनि जानुहुन्छ, हाम्रो अग्रजहरूलाई लिएर जानु चाहिँ यस्तो ठाउँमा चाहिँ, किनभने उहाँहरू भनेको एक्सपिरियन्स हुन्छ नि त्यो कुरामा चाहिँ। अनि हामी चाहिँ अननोन हो, अनाडी हो होइन, हो क्या नर चाहिँ?
हो, भोलि हामी बिहान 8 बजी हिँडिन्छ।
त्यही भएर त्यही त भोलि होइन वेट फर होइन, त्यो चाहिँ एपिसोड 3 4 केही पनि हुनसक्छ। त्यो एपिसोडमा चाहिँ हामीले एडभेन्चरस भ्लग हुन्छ। त्यसमा अब हामी चाहिँ हाम्रो मोटु भाइ चाहिँ जानु सक्दैन, मोटु भाइले चाहिँ हाम्रो भाउजूलाई र हाम्रो छोरीहरूसँग चाहिँ के गर्छ अरे छोरी, भैँसी गोठालो गर्छ होइन त?
हजुर।
हाम्रो छोरीसँग ल होइन मोटु,
सिधा बस्यो।
हजुर हजुर।
हुन्छ।
किनभने एकदम डेन्जर हुन्छ त्यो एडभेन्चरस भ्लगमा चाहिँ। अनि त्यही भएर चाहिँ भोलि त्यहाँ गएर लेक लाग्न सक्छ, के हुन्छ। पोहोर पनि लेक लागेको थियो हाम्रो चखेवामा हामीले क्याम्पिङ गर्दाखेरि, यसपालि चाहिँ मैले अलिक रिस्क मोल्न सकिनँ होइन। अनि त्यही हो। ल अब हाम्रो सुरु गर्दैछौँ।
नानी। पाण्डे यहाँ आउने,
हाम्रो भाउजूले दामी बनाउनु भएछ
आउँछ
पाण्डे बाबातिर आउने,
आऊ छोरी।
हाम्रो खुट्टाको होइन दालखुट्टी।
माम लिएर आऊ।
हजुर हजुर, दालखुट्टी हो यो, दालखुट्टी भन्छ नानी हो।
ल
बुढो मान्छेलाई चाहिँ साह्रै खुवाउनु भयो दालखुट्टी भनेको। यसो छोरा बुहारीहरू छ नानी हो, दालखुट्टी खानु पाउँदैन मलाई गुण।
हजुर उहाँ दाजु खुसी हुनुभएको छ, तपाईँ नरोज भाइ हाँस्नु हुँदैछ है, खुसी त यता हाम्रो भाउजूलाई दिनुपर्छ नि त, हो क्या भने त? भाउजू र नातिनीहरूले मजाले गरिरहेको छ यहाँ होइन।
हजुर, एकदम राम्रो हो। तपाईँले भन्नुभएको त सबलाई पुरा हुनु नै राम्रो हो।
हजुर काका ल
परिवारमा मजाले भेटघाट परिवारसँग खानु एकदम खुसी हो।
खुसी हो नि अब तपाईँहरू जस्तो अग्रजहरूसँग यसरी खानु पाउँदा त म त खुसी लाग्छ नि।
हजुर हजुर।
हे माम
होइन
खानु नि।
आउनै चाहियो।
ल साथीहरू, अघि हामीले तल काटकुट गरेको चाहिँ यहाँ आइपुगेको छ। ल साथीहरू, हामी चाहिँ आज बिहानैदेखि आज दिनभरि हामी केमा व्यस्त थियौँ, पक्कै पनि तपाईँहरूले भिडियो हेरिहाल्नुभयो। र अनि अहिले चाहिँ हामीले चाहिँ खाना पनि खाइसकेर अब चाहिँ हामी सुत्न आँटेको। सो यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि अर्को भिडियो अझै मरक आउनेछ, कडा आउनेछ होइन। सो तपाईँहरू अब यो चाहिँ अर्को भागमा आउनेछ। ट्याम्के मयुङ गाउँपालिका वडा नम्बर 1 को पाङखाङ भन्ने ठाउँमा छौँ। सो एकदमै हामी चाहिँ यहाँको बारे एकदम अर्ग्यानिक भिडियो तपाईँहरूको माझमा दिने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गर्नुहोला भन्दै फेरि हामी अर्को एपिसोड 3 मा भेट्नेछौँ, अझै बबाल हुनेछ। सो यतिन्जेल हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि हामी अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै अहिलेलाई बाई।